करोड नेपालीको 6 करोड हात चलिरह्यो पर्छ एकै साथ।
मजाको आमामा यत्तिकै ल गरेर यहाँदेखि।
जोडी दिवस थियो नि हैन? हो, प्रेम दिवस थियो। एक्लै बिचरा बिरह जलेर जङ्गलमा है लड्दा लड्दा भनेर अर्को बिहे गर्दैको उसले। बिहे गरेपछि छोराछोरी त जन्म, तर भयो अब यति भए पुग्यो है, यति भए पुग्यो हो नि त है। नराम्रो देख्यो नि त। हेर्नु त, एउटा पाइप त्यो त्यहाँबाट चाहिँ पानी गइरहेको छ क्या धरानमा अहिले, त्यो एउटा मात्रै छ। बिरह चलिराखेकोले गर्दा जोडी बाँधिँदैछौँ। त्यसका लागि सबैजनाले जे जतिले हामीलाई सहयोग गर्नुभएको छ देश विदेशबाट, आर्थिक रूपमा, नैतिक रूपमा, सेवास मात्रै भन्दा पनि त्यो ठुलो सहयोग हो है। अनि पाइप तान्न आउनु त्यो ठुलो सहयोग हो, मुद्दा लाउनु र विरोध गर्नु पनि सहयोगै हो होइन। आगो फु गरेपछि झन् बल्छ नि, त्यस्तो हो। त्यसले गर्दाखेरि घरिघरि विरोध पनि आउँछ। धन्यवादै छ सबैजनालाई है। त्यो चिज हो। पाइप तान्छौँ, पाइप सुल्काइ पठाउनु पाइँदैन होइन। ओह्रालोमा सुल्काइ पठायो भने अगाडि जान्छ, त्यसले गर्दा पाइप एनी टाइम पक्रिराख्ने हो। त्यसले गर्दा पाइपलाई डोरीले बाँध्ने, बाँध्न सिकाउनुपर्छ श्रमदाता, अलिकति अगुवाई गर्ने श्रमदाताहरूले बाँध्न सिकाउनु है, कसरी बाँध्ने भन्ने यसो अल्झाएर मात्रै पनि हुँदैन। र त्यो पाइप ध्यान दिनु होला, सबैले ध्यान दिनु होला। 7जना हामी एउटा पाइपमा जान्छौँ, गएर चाहिँ त्यहाँनिर चाहिँ अप्ठ्यारो रहेछ भनेर 4जनाले चाहिँ छोडेर आउने, 3जनाले चाहिँ त्यहाँ बिजोग बनाएर आउनु पाइँदैन है, पाइँदैन। पाइपमा गइसकेपछि त्यो कहाँ पुऱ्याउनु पर्ने हो त्यहाँसम्म पुऱ्याउनै पर्छ, अनि मात्रै फर्किने। एक लटमा उठ्यो भने उठ्यो, उठेन भने फेरि दोस्रो लटमा पनि हामीले पाइप तान्नुपर्छ है। एकचोटि तान्यो अनि भयो भन्ने पनि होइन। ती कुराहरू छ। पाइप सुल्काउनु पाइँदैन, सुल्कायो भने ओह्रालो छ भने चाहिँ तल मान्छेले लाग्न सक्छ क्या, अनि एकदम पाइपले लाग्यो भने घाइते हुन्छ। हिँड्दाखेरि अब हेरेर हिँड्नुपर्छ होइन, आँखा छँदैछ, यो आँखा के को लागि कसैले तर हेर्दैन, हामी ए गरेर हिँड्छौँ होइन, पछाडि गाडी आइराखेको हुन्छ, क्वाँ क्वाँ भन्दै है। आँखा त हाम्रो प्रयोग गर्ने हो, बाबामा घुमाइराख्ने हो, घुमाइराख्ने।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै ससाएर आफैलाई, हातेमालो गरौँ आजै ससाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। उच्च स्वरमा सिंहदरबारले सुन्ने गरी नलजाइकन यो देशलाई सम्झेर, देशको माटोलाई सम्झेर तपाईँको भविष्य, तपाईँको सन्तानको भविष्यलाई उच्च स्वरमा म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। हेर्दिन, हामी कसैको आशा हेर्दैनौँ, हामी आफै यो देशमा श्रम रोपेर यो देशको भविष्यलाई लह लह हामी फलाउँदैछौँ, फुलाउँदैछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। अब हामी यहाँ लड्दैनौँ, को कुन पार्टीको हो, को कुन जातको हो, को कुन धर्म मान्दछ भनेर हामी लड्दैनौँ। हामी अब एक ढिक्का भएर, एक हाते मालो गरेर, एक पंक्तिमा, एक समूहमा हामी काम गर्छौँ, यो देशका लागि काम गर्छौँ।
तपाईहरूलाई आज भन्दिनँ है, तपाईँ सबैजना युवा हो, यहाँ जति तपाईँको उपस्थित हुनुभएको छ सबैजना युवा हो। त्यही युवालाई यो गीतले खोजिरहेको छ। म 3 करोड युवालाई बोलाइरहेको छु। मलाई विश्वास छ एक न एक दिन नेपालीको 6 करोड हात चलिरहेको छ एकै साथ। धन्यवाद।
र साथीहरू, आजको सोमबार अहिले भर्खरै हाम्रो नगर प्रमुखज्यूले चाहिँ आफ्नो सेफ्टी ब्रिफिङ साथै हाम्रो श्रमदानको गीतहरू गाएर सकिसकेका छौँ। अहिले ल्याउने खाजा खाने समय र त्यस पछाडि हामी पाइप तान्नेछौँ। आज पनि त्यही हो, आज पनि खासै धेरै छैन रहेछ। जम्मा 131, माफ गर्नु होला, 131वटा पाइपको मालाहरूमध्ये चाहिँ तपाईँको 33 माला चाहिँ यहाँको स्थानीयले अर्थात् यहाँको गाउँलेहरूले चाहिँ सहयोग गरिसक्नु भएको छ तानेर भने बाँकी रहेको तपाईँको 98 जति माला चाहिँ आज हामी तान्छौँ। र अहिले तपाईँ देखिरहनु भएको साथीहरू, यता खाजा खाने काम भइरहेछ, यता यो खाजा पछि खानाको लागि पनि यहाँ तयारी भइरहेछ। आज पनि हाम्रो श्रमदान चाहिँ यसरी चाहिँ यो क्षेत्रमा भव्य रूपमा हुने गर्छ। आज कटरे भन्ने ठाउँतिरै छौँ आज पनि हामी। तल पाइपलाइन पनि देखिरहेछ दुईवटा, एउटा चाहिँ पुरानो पाइपलाइन हो भने अर्को नयाँ। अब हामीले यसलाई जोड्दै जोड्दै यसरी लानुपर्ने हुन्छ माथि। र साथीहरू, भिडियो हेर्दै गर्नु होला। नमस्कार सम्पूर्णमा, र तपाईँहरूलाई स्वागत गर्न चाहन्छु आजको बिल्कुलै नयाँ मेरो श्रमदानसँग सम्बन्धित भिडियो सामग्रीमा। आज मिति 2081 साल यो पुस महिनाको 3 गते श्रमबारको दिन हामी फेरि गत हप्ताकै ठाउँ कटारे भन्ने क्षेत्रमै श्रमदान गर्नको लागि उपस्थित भइसकेको छु। आज त्यही हो, सदाको हप्ता झैँ हाम्रो श्रमबार भनेपछि श्रमदानसँग सम्बन्धित भिडियो सामग्रीहरू यहाँ समक्ष राख्नेछ। र आज पनि हामीले श्रमदान क्षेत्रमा के कस्ता गतिविधिहरू गर्छौँ ती सम्पूर्ण गतिविधिहरू यहाँ समक्ष यो भिडियो मार्फत राख्नेछु। र तपाईँले अहिले पछाडि देखिरहनु भएको छ यो दुईवटा पाइप छ। मलाई लाग्छ सम्भवतः यो एउटा पुरानो पाइप र एउटा नयाँ पाइप हो बिछाइसकेको छ। र यताबाट अर्को पाइप पनि आउने काम सुरु भइसकेको छ, श्रमदान सुरु भइसकेको छ साथीहरू, श्रमदान सुरु भइसकेको छ। हाम्रो काम यसरी नै हुन्छ, यो पाइप तान्ने काम धमाधम डोरीले बाँधेर पाइप तानिन्छ र बाँकी रहेको यता जानुपर्ने हुन्छ। आज जम्मा मैले अहिले भर्खर थाहा पाएअनुसार, प्राप्त जानकारी अनुसार चाहिँ तपाईँको 131 माला आज चाहिँ यो क्षेत्रमा पाइप राखिएको थियो। तर यहाँको स्थानीयहरूले चाहिँ विशेष गरी कटारे क्षेत्रमा बसोबास गर्नुहुने स्थानीयहरूले चाहिँ 33 माला जति चाहिँ उहाँहरूले चाहिँ बोकेर सहयोग गरिदिनु भएको रहेछ। अनि बाँकी रहेको करिब तपाईँको 98 माला जति चाहिँ त्यस्तै 98 माला जति चाहिँ आज हामी बोक्नेछौँ श्रमदान मार्फत। र 98 माला भनेपछि आजको उपस्थितिले गर्दा आजको श्रमदान पनि छिटै नै सकिन्छ जस्तो मलाई लाग्छ साथीहरू। त्यही भएको कारणले गर्दा श्रमदान यसरी सुरु भइरहेको छ। अहिले भर्खरै नगर प्रमुखज्यूले पनि आफ्नो सेफ्टी ब्रिफिङसहित श्रमदान गीत हामीले गाइसकेका छौँ र श्रमदान सुरु हुन थालिसकेको छ। अहिले खाजा खाना खाने समय भएको कारणले गर्दा म पनि बसिरहेको छु। अहिले भिडियो यहाँहरू समक्ष श्रमदान गरेको श्रमदान क्षेत्रभित्र हुने सम्पूर्ण गतिविधि लिएर फेरि आउनेछु। भिडियो हेर्दै गर्नु साथीहरू। यो खाना साथीहरू, यो श्रमदाताहरूलाई खाजा खुवाउनको लागि, खाना खुवाउनको लागि यहाँ अहिले किचनको काम यतापट्टि जङ्गलभित्रै भइरहेको छ। उहाँहरू पनि सबैजना श्रमदाताहरू हुनुहुन्छ, अर्थात् श्रमदानमा उपस्थित हुनुभएका श्रमदाताहरू। ल साथीहरू, अब हाम्रो आजको भागको पाइप तान्ने काम सुरु भइसकेको छ। हामी हाम्रो मामा दाईहरूसँग चाहिँ अब अगाडि बढ्दैछौँ। आजको हाम्रो गन्तव्य कहाँसम्म हुनेछ त्यो तपाईँहरूलाई देखाउनेछु। आज चाहिँ यो कस्तो रुटको बाटो तपाईँहरूलाई हामी होइन यो पाइपहरू तानेर लग्नेछौँ, त्यो सम्पूर्ण कुराहरू यो भिडियो मार्फत देखाउनेछु। त्यही हो, सदा चाहिँ यो कटारे भन्ने ठाउँमा जङ्गलभित्रको बाटो, भिरैभिरको बाटो हामी पाइप त तानिरहेछौँ। र आज पनि ठ्याक्कै हाम्रो 7जनाको टोली बनाएर हामी पाइप अगाडि 7जनाको खासमा, तर 6जना मात्र हाम्रोमा चाहिँ होइन अहिले नै अलिकति भएर लगिरहेको छौँ। अब ती सम्पूर्ण कुराहरू आज हामीले गर्ने, यो जङ्गलभित्र गर्ने पाइप तान्ने भनौँ, विशेष गरी श्रमदान हाम्रो गन्तव्य नपुगिन्जेलसम्मको यहाँहरू समक्ष राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। भिडियो अगाडि बढ्छ र यसरी चाहिँ अगाडि बढिरहेको छ साथीहरू। यो जङ्गलभित्रको बाटो हाम्रो लाने हो साथीहरू। देखिरहनु दुई तिनवटा पाइपहरू गइरहेको छ लस्कर यसरी है। अब सबै रुट लाइनको देखाउने छु म तपाईँहरूलाई। पाइपहरू आइरहेको छ, एउटा पुरानो पाइप चाहिँ पहिलाको हो अनि एउटा नयाँ पाइप पनि गइरहेको छ। यसरी जङ्गलैभरि पाइप कुदिरहेको छ। एकछिन जब जाने दिदी पहिला एकछिन कुन चाहिँ जाने अगाडि, मान्छे पनि छिर्नु पऱ्यो, पाइप पनि छिराउनु पऱ्यो।
नछिराइ लग्नुपर्छ नि।
ल जाउँ, एकैजना धेरै पाइप गयो क्या यहाँ चाहिँ। अब रुट छ एउटा पाइप कुद्ने,
तान भाइ।
अब कुद्ने भयो धेरैजना। ल पाइप अगाडि गइरहेको छ,
राईमाइला त पोखरीमै चोबल्नुपर्छ न, मजा आउँछ।
तान्यो। अब यो पछाडि हामी लैजाउँ ल, ठ्याक्कै यसको पछाडि पछाडि। अलि साह्रो बिग्रियो क्या, दुई तिनवटा गयो अनि त्यसले गर्दा
हजुर,
एक एकवटा लग्यो भने सजिलो हुन्छ नि।
भएको
यताबाट पनि आइरहेको छ पाइपहरू साथीहरू, हामी गइरहेका छौँ।
के हो यस्तो?
आफू यो लिनु पऱ्यो नि त चेसघाट।
आज चाहिँ यहाँनिर हाम्रो श्रमदाता ज्यू हुनुहुँदैछ। पुरा आज चाहिँ भिडियो पनि गर्ने, पाइप पनि तान्ने हुनुहुँदैछ है। ल, आइडिया चाहिँ यस्तो आइडिया चाहिँ कसरी ल्याउनु भयो रसी दाजु?
यो अब इतिहास रच्दैछौँ, किनकि त एउटा सम्झना स्वरूप त कैद गरेर राख्नुपर्छ हो नि त होइन।
हजुर,
भोलि दिनमा कहाँ खोज्ने हामीले के गरेको थियौँ सोध्ला हाम्रो छोरा नाति पनातिहरूले त, भाइ पुस्ताले तपाईँ जानुभएको थियो त्यो समयमा पाइप तान्नु भन्नु होइन। त्यतिखेर चाहिँ यो फुटेजहरू चाहिँ यसो सम्झनाको लागि हो कि। अनि अब सबै हामी पुगेको ठाउँमा चाहिँ पत्रकार साथीहरू पनि पुगिराख्नुहुन्न होइन। काम गरेको अवस्थामा चाहिँ अब फोटो खिच्दै भिडियो खिच्दै पनि भन्नु सकिएन नि त होइन। त्यसले गर्दा अप्ठ्यारो ठाउँमा त्यसको लागि चाहिँ हामीले कस्तो कस्तो भिरपाखामा चाहिँ होइन, अप्ठ्यारो ठाउँमा चाहिँ पाइपहरू तानिरहेको छौँ, हाम्रो कोकाको खानेपानीको पाइपलाइन कस्तो ठाउँमा चाहिँ कुदिरहेको छ, ती सम्पूर्ण कुराहरू चाहिँ यो कैद गरेर राख्नको लागि चाहिँ यो अहिले मैले प्रयोगमा लिएको।
भनेपछि आजको कतिवटा पाइप छ होइन? अब सक्यो लगभग त्यहाँ पाइप भएको जति
आज जम्मा तपाईँको झारेको चाहिँ 131 माला झारेकोमा चाहिँ तपाईँको यहाँको स्थानीयले कटारेवासीले चाहिँ 33 माला जति चाहिँ सहयोग गरिदिनु भएछ, अर्थात् श्रमदान गरेर चाहिँ उहाँहरूले पाइप विस्तार हिजै गरिदिनु भएछ। त्यसले गर्दा चाहिँ गत हप्ता जति नै भनौँ 98 माला चाहिँ आज यहाँ रहेछ। आज लगभग त्यस्तै हो, छिटै सकिन्छ, आज पनि छिटै सकिन्छ, तल लगभग सकिसकेको छ।
पाइप श्रमदाताहरू बाँडेर काम गर्नुभएको छ के गरी काम गर्नुभएको छ?
बाँडेर दुईतिरले पाइप हाम्रो गइरहेको छ। यतापट्टि हामी जुन ठाउँमा अहिले गइरहेको छौँ यो ठाउँमा चाहिँ तपाईँको 44 माला जति जान्छ र बाँकी रहेको उतापट्टि गइरहेको छ। यसो गर्दाखेरि छिटो पनि काम सकिन्छ पनि।
40 माला पुगिसक्यो यता?
पुगेको छैन, हामी अहिले तपाईँको 2800मा आएको छौँ, आइरहेको छ, अरू पनि आइरहेको छ।
हुन्छ, हस्, thank you.
हस्, thank you, धन्यवाद। कहाँ पुगेर आएको तिमी? ल अहिले चाहिँ अगाडि जाम भइरहेछ साथीहरू, त्यही भएको कारणले गर्दा सबै पाइपहरू यहाँ केही छैन होल्ड। ल अगाडि पुगेर आउनुभयो, सायद जाम खुल्यो होला। अब हाम्रो पाइपहरू पनि सर्छ, पछाडिबाट पनि पाइपहरू थुप्रो अड्किरहेको छ होइन। अगाडि खुल्यो भन्छ, ल अब खुल्यो भने तानौ सुई सुई के छ अगाडि। ल यो पुरानो पाइप पनि अगाडि हामीले देखिरहेको छौँ। खुल्यो दाइ? लु दाजु, लु खुल्यो अरे, लु सर है। औ लु खुल्यो भने चाहिँ ल ल ल ल जाम खुल्यो भने चाहिँ अगाडि बढौँ। आफ्नो लाइनको पाइप नछोडौँ है, आफूसँग आएको छ बिचक हुन्छ। ए हाम्रो पुग्यो त। कहाँ के भन्दै मेरो साथ कुद्दै हुन्छ अगाडि, धेरै जाम भएको कारणले गर्दाखेरि।
मेरो साहब आफै जाँदै भयो जाम खोलाउनको लागि। यस्तो छ साथीहरू, झर है। यस्तो यसो होस् होल्ड। यहाँ अलिकति उकालो रहेछ नि त त्यहाँ। लु अगाडि बढ्यो है फेरि हाम्रो, अलिकति त्यो उकालो रहेछ, त्यही भएको कारणले गर्दा हल्का होल्ड भएको रहेछ। यस्तो छ, फेरि रोकिहाल्यो। के कहाँ आइपुग्यो उताबाट चाहिँ? पानी पो हल्ला गरेको सुन्छु त म त।
पारी हल्ला छ। त्यो डाँडाबाट घुमाउँदै ल्याएको हो।
हजुर हाम्रो पनि अगाडि बढ्यो बिस्तारै।
खोल्सीमा हालिदिएर
यस्तो अलिकति थोरै यहाँ खोल्सी जस्तो रहेछ, त्यो भएको कारणले गर्दा यहाँ
लास्टै गाह्रो
यसले गर्दा यहाँ होल्ड गरौँ होला। फेरि चाहिँ हामीले श्रमदान गर्छौँ है यो खोलाभित्र। अलिक यता तानौँ कि हो,
ल यहाँसम्म ल अब एकछिन अगाडि, त्यहाँ अगाडि खै के गर्छ गर्छ हौ, जाम गरिहाल्छ।
परबाट मेरो साहबको टोली पनि लिएर आइराख्नु भएको छ पाइप। हामी पनि यसरी अगाडि बढिरहेका छौँ। धेरै जाम भयो हौ आज त। ल बल्ल खुल्लो जस्तो छ, धेरै लामोको पर्खाइ पछाडि आज कहाँ चाहिँ यस्तो अप्ठ्यारो भिड छ, सर्दै सरेन पाइपै, निकै बस्नु पायो। सुई गइदिएखेरि फर्किसकिन्थ्यो नि। अब अलिकति सर्यो फेरि यहीँ अड्किने होला। यहाँसम्म त बाटोहरू राम्रै छ, फेरि स्टप हो। एकछिन 10 पाइला चढ्यो फेरि अड्किहाल्छ यार, पछाडिबाट पाइप आइरहेछ।
मेरो सबको टोलीसहित। ल अगाडि बढ्यो फेरि। यस्तो ठाउँमा चाहिँ सकेको सहयोग सबैले हामीले गरिरहेको देखिरहेको। यो चाहिँ टुच्चन टाँगेको छ। यहाँ हो के हो? यहाँ हो बिग्रेको पाइप त पर देखिरहेछ त। थोरै थोरै। यहाँ चाहिँ यहाँदेखि ओह्रालो
यो बज्नेको सुन्दा चाहिँ सोध्नु त। अनि प्रसाद दिएछ होइन,
हो।
माकुम पनि यता होइन।
ल त्रिलोचन दाई, त्रिलोचन दाई, त्रिलोचन दाई
ए कुन्दनजी, त्यहाँ कहाँ जानु भएको हो? रेडियोमा बोल्नु त।
बोल्नु अरे, रेड यता बोल्नु। हो त्यो रुखमा अडोस् न, होल्ड हुन्छ ठ्याक्कै। कस्तो टुचुक टुचुक गर्दै सरिरहेछ पाइप पनि आज। के यतिखेर पुरा त फर्किसक्यो नि त। आज धेरै जाम भयो। हाम्रो पर पाइप तान्दै देखिन्छ नि, यताबाट हेर्नु पर पारी भिरमा।
ओहो भनौँ त एकचोटि। दुर्गी भिडियो बनाऊ एउटा।
यस्तो यो कहाँ चाहिँ अलिक अप्ठ्यारो रहेछ। अहिले यहाँसम्म आइपुग्दासम्म चाहिँ त्यस्तो खासै अप्ठ्यारो जाम हुने खालको ठाउँहरू चाहिँ भेटिएन साथीहरू। अलिकति अगाडि चाहिँ हो कि, त्यसले गर्दाखेरि आज चाहिँ एउटा पाइप पुऱ्याउनु पनि निकै लामो समय लागिरहेको छ। कहाँ चाहिँ अलिक मेन भिरालो छ कि त अप्ठ्यारो खोल्सीहरू छ कि के छ। यसै ब्याक ब्याक अलिकति ब्याक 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 अलिकति ब्याक, तारमा छिर। ल माथिबाट माथिबाट ल। हाम्रो टिम बलियो छ आजको, अलिक साथीहरू अगाडि बढिरहेछ पाइप। यता माथि तान्नु है आज हामीले, अब माथि तान्नु है। हो त्यहाँ पारिरहेछ अलिक हल्ला गरिरहेछ। यहाँ पनि अलिकति अप्ठ्यारो अप्ठ्यारै छ, सानो खोल्सी छ। बिस्तारै लैजाउँ, यहाँ पनि होल्ड गरेर तारहरू छ।
एकछिन, अरे हो यो त एकछिन नतानु होला,
ओहो ओ ज्ञानजी, होइन के हुँदैछ हौ त्यहाँ? फेरि जानु पर्यो त्यहाँ। जानु जानु, तपाईँहरूको टोली स्ट्रङ टोली जानु त्यहाँ त्यो लो लो जानु गरिहाल्नु ल। ओहो भन्नु त। हो ओहो भन्दै पाइप तान्दै, ओहो भन्दै पाइप तान्दै तलबाट घुमेर गएर भात खानु।
खै त पाइप सर्दैन नि, सरेन सरेन नि। ल थोरै भए पनि बढ्छ होला। यो त जुत्ता चिप्लिँदो रहेछ, माथिबाट जानु। ल त्यो छोडेमै पारी जानुपर्ने रहेछ, त्यस पछाडि त्यहाँ दोरी छोडियो, सकिँदैन, पाइप सरिहाल्छ। ए आइ त हाल्छ अब के अर्थै होइन आजको त यार, साह्रो पऱ्यो।
यहाँ अलिकति भएको रहेछ।
त्यो मेरो दोरी आइपुग्यो,
छोडिदिनु छोडिदिनु अङ्कल, छोडिदिनु।
जानु यहाँ आइपुग्यो, खै
उता दिनु ल, छोडिदिनु छोडिदिनु।
अलिक खुलियो। हो त्यहाँ भिड छ अलिकति। यताबाट मेयर साहबको टोली पनि पाइप लिएर आइरहनु भएको पछाडि पछाडि। ल हामी थोरै बिस्तारै झारौँ होला। सबै टुजन सानो सानो टुजन हानेको रहेछ तारले। त्यहाँ पछाडि यस्तो यस्तो सानो सानो अप्ठ्यारो अप्ठ्यारो छ, यस्तो यसो यसो एकछिन एकछिन। ल यहाँ चाहिँ यो पाइप बाँधिएको रहेछ सानो सानो टुजनले, यसले गर्दा पनि अलिकति यहाँ यो पाइपलाई पास गर्नलाई ढिलो भएको जस्तो देखिरहेको छ।
ल अब यस्तो छ यहाँ। एकछिन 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 मुनि गयो, एकछिन ल नढेकाल्नु, एकछिन यहाँ एकछिन एकछिन है, एकछिन अलिक थोरै थोरै यस्तो चाहिँ यस्तो चाहिँ। आम्मामा ए अब यहाँ त हामीले पाइप लान सकिँदैन नि,
एकछिन एकछिन एकछिन,
पारीबाट सपोर्ट।
सपोर्ट हामी दिन्छौँ कि एकैछिन बस्नु ल। रेडी, ब्याग तान्नु त अलिकति।
यो टुचनहरू पनि यहाँबाट चाहिँ
तान्यो तान्यो क्षितिज भाइ।
यहाँ अलिकति अप्ठ्यारो भएकोले पास सपोर्टको लागि हाम्रो सोल्टिनीहरूको टिम हुनुहुँदो रहेछ, ज्ञानु दाईको टिमहरू।
होइन उयो छैन बिचराको।
धन्यवाद सोल्टिनीलाई पनि। हाम्रो ज्ञानु दाई मामा यत्तिकै ल हस्, thank you. यसरी चाहिँ हाम्रो सोल्टिनी ज्ञानु दाईको टिमले चाहिँ यहाँबाट सपोर्ट गरिराख्नु भएको रहेछ। ए बलियो टिम पो छ त यहाँ पनि, ताने ताने।
अगाडि पाइलटले घुमाउनु है, पाइलटले घुमाउनु है।
टर्निङ भएको कारणले गर्दा त हुत्याउनु सक्छ है, माथिल्लो साइडै बस्नुपर्छ यार पाइपले।
हामी सहजीकरणको लागि बसेको।
यहाँ हाम्रो मामा चन्द्र मामा पनि हुनुहुँदो रहेछ। यो रहेछ नि त ठाउँ त।
रसिक
ए ल म्याक्स दाई पनि रहेछ नि त मेन जटिल त्यसले गर्दा।
पनि जानु पारी।
ए यहाँ रहेछ मेन।
ल पारी जायो पारी।
ए हाम्रो म्याक्स दाजु है, यो रहेछ। यसले गर्दा चाहिँ निकै धेरै होल्ड गर्नु परेको छ त है। म्याक्स यहाँ बसेको है, त्यहाँदेखि फेरि उकालो, जुत्ता पनि चिप्लिनेछ यस्तो बाटोतिर। यहाँ रहेछ नि त चिज त,
यसले मेरो सबै खतम बनायो।
यहाँ रहेछ नि त।
जानु भने त्यहाँ पनि
अब फेरि यहाँबाट उकालो माथि झोरभित्र।
फेरि तानो ढिलो हुन्छ क्या।
ए माथि छ उकालो छ।
हामी चाहिँ हाम्रो त लानु पर्यो है।
यहाँ रहेछ नि त होइन होइन, यहाँ छ नि त एकछिन, यो गइसकेपछि मात्र यहाँ रहेछ। त्यसले गर्दा पाइप फेरि बढ्न थालिसक्यो साथीहरू।
माथिकोले पनि तान्नुपर्छ।
ए लु सरो सरो हाम्रो पाइप सरो, हाम्रो पाइप बाटो यस्तो छ, उकालो छ, तर अब खै कति जाने हो फेरि।
म दिन्छु, म दिन्छु।
लु हाम्रो पाइप कता पुग्यो? लु तलबाट, तलबाट अरे हाम्रो। ल यो मेरो दोरी आइपुग्यो है, thank you. माथि नै ए यो मुनिबाट, ए यहाँकै पाइपको होला, ए एयर होल होला। यहाँ हाम्रो मुनि होइन लाने कि उकालै हो?
उनीहरूले त हामीलाई पनि खतरा टेन्सन।
ल हाम्रो पनि तान्यो त्यो भए। यस्तो छ है। यो चाहिँ कताबाट त हो नि? यसो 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 तान्यो। खै हाम्रो पनि के भयो? तान्यो, चिप्ली जाँदै रहेछ नि।
माथि जाने होला।
तान्यो होइन, माथि त कुन बाटो जाने हो फेरि? चिप्लिसक्यो त खुट्टा त नि।
यता आउनु त।
ए त चिप्लिसक्यो, आम्मामा जुत्ता चिप्ल्यो क्या अरू भन्दा नि।
ए सिंह दाइ हजुर,
यो ब्याग तान्नु पर्ने भयो।
पाइप आइपुग्यो।
मिलाउनु पर्ने रहेछ।
अनि हामीले अघि तल लैजाउँ भन्दा भन्दै माथि चढाइहाल्यो।
होइन, केही छैन, केही छैन, केही छैन। हेरौँ न, एकछिन पर्खिनु न, एकछिन पर्खिनु।
बिस्तारै है, बिस्तारै बिस्तारै।
यहाँ पाइप त आइपुगिसकेको छ, हामीले माथि चढाइयो, चिपेर झन्डै झऱ्यो। ए पाइप यहाँ आइपुगिहाल्यो होइन।
यही
अब यसलाई थोरै ब्याक गर्ने बेला भयो हाम्रो, कि यता लगेर यसै ल्याउनु पऱ्यो नत्र उतै लानु पऱ्यो।
भइहाल्छ, भइहाल्छ।
थोरै ब्याक गर्नुहोस् त हजुर। उता उता
हाम्रो ब्याग लाने बेला भयो यो। ल ल हाम्रो यो
सर कता हो तपाईँ? त खोल्सीमा बस्नु भएको होइन? के हो खोल्सी कता हो?
आइसकेछ
कान्छा तिमी उताबाट जाऊ त, उताबाट।
म होइन, तान्नु पर्दैन, म यहीँबाट कटाइदिन्छु, म यहीँबाट कटाइदिन्छु।
र जोड्छ नि त।
यहीँबाट रुखहरू भत्काउँदै भत्काउँदै।
यस्तो ग्याजाङ म्याजाङले गर्दाखेरि यार ढिलो। ल ए गरेर यहाँदेखि आया।
कान्छा भाइ कडा रहेछ, अलिकति ठेल्नुपर्छ अलिकति।
ल पाइपलाइन आइपुग्यो आजको। ल फाइनली साथीहरू हामीले फेरि आज यो 81 साल फागुन महिना 3 गतेको आफ्नो भागको पाइप विस्तार गर्ने ठाउँ अथवा हाम्रो डेस्टिनेसनमा ल्याइ पुऱ्याइसकेका छौँ। अहिले डोरी खोल्ने काम भइरहेको छ भने हामी अब डोरी खोलिसकेर फर्किन्छौँ है। र आज पनि यसरी नै हाम्रो श्रमदान क्षेत्रमा आज पाइप तान्ने काम भएको छ। पर आउँदैछ दाइहरू पनि।
आजको श्रमदान चाहिँ राम्रो भइदियो।
आजको श्रमदान राम्रो भएन त मेरेङ दाई पनि। ल पाइप सकेर अहिले फर्किँदैछौँ हामी आजको यो सकेर।
साइली पानी लिने अरे।
यस्तो बाटो लिएर आएको अघि है अहिले।
ए एउटा एउटा बकेट भयो हाम्रो।
ल फाइनली अब आजको श्रमदान पनि सकेको भन्नुपर्छ साथीहरू होइन। त्यस्तै भयो काम चाहिँ, त्यही हो, पाइप तान्ने नै हो। दुःख सुख यस्तो अप्ठ्यारो बाटो पनि हामीले ल्याइ पुऱ्यायो। ल्याइ पुऱ्यायो। अब हामी फर्किँदैछौँ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ भने पूर्ण आशाको साथ अहिले भने आज यो 3 गते फागुन 3 गतेको मेरो यो भिडियो सामग्री यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुको लागि अनुरोध गर्दै म अहिले भने भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। जय श्रमदान, जय तरान। क्रम जारी छ।